ल दाइ, तपाईँले चाहिँ पिसाब फेर्नुभयो होइन, अब म पनि पिसाब फेर्छु। तपाईँ यहाँबाट कहीँ नजानु होला है। ल यहीँ बस्नु ल।
त्यसो भए आउने?
अँ, म फेरेर आउँछु।
ल छिटो है, छिटो फेरि।
ल दाइ, ल।
नत्र म फेरि तिम्रो मर्छ मैले।
ल ल।
छिटो छिटो, म बसिरहन्छु है। छिटो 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 आउनु। म त झन्नै लडेछु। राइट विजय भाइ, ए विजय भाइ, सुन हेर्नु। सुनको सिक्री थियो, झोलामा छ होला। ए रहेछ रहेछ। ए विजय भाइ, कहाँ गयो? विजय भाइ।
ड्याडी, तपाईँ किन सिरियस भएर बस्नुभयो? के भयो?
केही पनि भएको छैन, यस्तै हो। अब दसैँ मुख मुख आइसक्यो, अनि त्यही भएर दिक्क लागिरहेछ।
अनि दसैँ आयो भन्दैमा किन सेन्टी भएर बस्नै पर्यो?
अब हामी जस्तो गरिबको जिन्दगीमा दसैँ भने कहिले चाहिँ खुसी भएको छ र? सधैँ एकनास यस्तै त हो नि दसैँ। अरूको घरमा अब ठुल्ठुला जोसँग पैसा छ उनीहरूले रमाइलो गरेर मनाउँछन्, हामी गरिबको जिन्दगीमा त दसैँ भन्ने चिज दशासरी त हो नि।
गरिबको चाहिँ दसैँ हुँदैन रे। यसपालि त हामीलाई खसी अनि त्यसपछि लुगा जुत्ता सबै चाहिन्छ है ड्याडी। भने नि फेरि यसपालि त चाहिन्छ। अब पोहोर पनि म विदेशमा थिएँ, त्यति मनाउनै पाएन। अब पराल त भइहाल्यो, बहिनी बितेर रमाइलो भएन। अब यसपालि चाहिँ जे होस् रमाइलोसँग मान्छेहरूको मुजेली अलि राम्रोसँग खसी ससी ल्याएर हुन्छ नि। अब मुखमा जति हाँसो मनमा पिर त देख्दैन नि त अरूले। अब त्यही भएर रमाइलो गर्नुपर्छ है ड्याडी यसपालि।
खै अब रमाइलो गर्ने भनेर त मेरो नि मना छ। तिमीहरूकै छोरछोरी तिमीहरूकै छोरछोरी भनेर त मैले आजसम्म अब सबै चिज गरिरहेको छु। तिमीहरूकै लागि त हो नि दसैँ भने। अब हामी त पहिला पहिला दसैँ अब के कस्तो भयो, अब त्यो दसैँ त अब त्यत्तिकै भइहाल्यो। अहिले सबै दसैँ भने नै तिमीहरूकै लागि त हो नि, यही बच्चाहरूकै लागि नै त हो सबै खुसीहरू।
जे होस् दसैँमा चाहिँ रमाइलो गर्नु पर्यो। यसपालि खसी ल्याउने, लुगा जुत्ता अब त्यति किन्नु परिहाल्यो। लुगा जुत्ता नकिनिकन दसैँ नै आउँदैन भयो नि। यसपालि चाहिँ खसी काटौँ न, हुन्न ड्याडी?
खै छोरी, अब विचार गर्नुपर्छ। दसैँमा अब त्यत्तिकै भनेर हुँदैन। एउटै खसीको अचेल अब 25-30 हजार रुपियाँ पर्छ। कमाइको पारा यस्तै हो, के गर्नु सकेसम्म अब तिमीहरूको लागि म अब सक्दो कोसिस गर्नेछु।
साँच्ची ड्याडी, तपाईँहरूको पालिमा चाहिँ कति लिन्थ्यो मासु, कसरी मनाउनुहुन्थ्यो दसैँ पनि?
ए छोडिदेऊ छोरी, हामीहरूको जमानाको दसैँ छुट्टै प्रकारको थियो। जब यो नागपञ्चमी पछि दसैँ आयो जस्तो अनुभव हुन्थ्यो। आमाहरूले नागपञ्चमी पूजा गरिसकेपछि बल्ल दसैँ आएको जस्तो लाग्थ्यो। अनि चङ्गा हाम्रो किन्ने एउटा चङ्गाको एक मोहर 1 रुपियाँ पर्थ्यो। त्यो चङ्गा नि हामीले यस्तो मजाले धान जताततै यो वरिपरि खेतबारी धानबारी धानबारी थियो। त्यतिखेर चङ्गा कसैले उडाउँदाखेरि चङ्गा चेट भयो भने नि हामी गुटुङ टुङ 6-7 जना साथीहरू दौडी दौडी त्यो चङ्गाको लागि हामी यति कुद्थ्यौँ यति कुद्थ्यौँ त्यो चङ्गाको लागि। लास्टमा त्यो चङ्गा जसले भेट्थ्यो लुछाचुडी गरेर झारझुर पार्थ्यो। अनि हामीसँग त ऊ पहिल्यैदेखि पैसा नभएको, पैसा नि थिएन, गरिबीको जिन्दगी थियो हाम्रो।
अब बाको पनि त्यही हो कमाइ। त्यतिखेर हामीले एउटा सानो एउटा टुवाक हुन्थ्यो, त्यो दुधको हो कि के को क्यानको गोलो डब्बा लिएर अनि हामी त्यसैमा धागो सागो बेरेर अनि मजाले त्यसैलाई लट्टै बनाइन्थ्यो। लट्टै किन्ने त हाम्रो सोचको धेरै परको कुरा थियो। अनि त्यो जुन चङ्गा चेट भएको त्यो धागो ल्याएर हामी त्यही टिनमा बेरेर त्यो डब्बामा बेरेर अनि त्यसमा दुईतिर पुवाल छेडेर अनि हामीले चाहिँ लट्टै बनाएर त्यसरी हामीले रमाइलो गर्थ्यौँ अब त्यो बेलामा। अनि एउटा कुरा हामीले त्यो बेलामा लुगा किन्दाखेरि नि हाम्रो एउटा सपना हुन्थ्यो त्यतिखेर। आमाको बाको त्यति कमाइ हुने थिएन, बिचरा बाले के गरोस् कसो गरोस्, दसैँमा त अब खाना लाउन धाउधाउ हुँदाखेरि मलाई पहिलोचोटि आमाले एकचोटि कपडा थानको कपडा किनेर ल्याएको थिएँ। त्यो चाहिँ मलाई अहिले अलिअलि याद छ। अहिले हाम्रो यो नाति नै यत्रो ठुलो भइसक्यो, सायद म त्यत्रै यो नाति जत्रो थिएँ, एनिन बाबु जत्रै थिएँ। त्यतिखेर चाहिँ आमाले थानको लुगा काठमाडौँ गणेश थानबाट किनेर ल्याउनु भएको थियो। अनि त्यो कपडा चाहिँ लगभग हाम्रो सप्तमी अष्टमीको दिनमा आमाले किनेर ल्याइदिएर अनि यही हाम्रो नजिकै एउटा त्यो बाबु दाई अथवा अर्थात् मिमबहादुर दाईको आमा त्यतिखेर उहाँनिर टेलरिङकै काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ अनि आमाले चाहिँ त्यो कपडा चाहिँ त्यहाँनिर दिएर ल मेरो छोराको लागि यो कपडा छिटो छिटो सिलाइदिनुहोस् है भनेर भन्नुभएको थियो आमाले। म दिनभरि त्यो हामीले चाहिँ अब त्यतिखेर फुपू भन्थ्यौँ अर्थात् के भन्थ्यौँ, त्यहाँनिर दिनभरि त्यो कपडा काट्नेदेखि लिएर दिनभरि हामी त्यहीँ कुर्दा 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 लास्टमा त्यो कपडा सिद्धिएन। नसिद्धिसी त्यतिसम्म हामीले चाहिँ एउटा नयाँ कपडा भनेको चिज कस्तो भनेर चाहिँ अनुभव चाहिँ त्यतिखेर हामीले चाहिँ पत्ता भनौँ न एउटा दुःखको क्षण। अहिले जस्तो कहाँ रेडिमेड कपडा पाइन्थ्यो र त्यतिखेर साह्रै दुःखको सङ्घर्ष झेलेर चाहिँ म यहाँसम्म आएको छु। त्यही हो। अब अहिले चाहिँ अब बच्चाहरूको लागि अहिले रेडिमेड कपडा यताउति अनेक थरी छ। त्यतिखेर हामीले त एक जोर कपडा लाउन नि साह्रै गाह्रो हुन्थ्यो। अनि खुट्टामा एक जोर चप्पल, त्यो हात्ती छाप चप्पल भन्थ्यो त्यतिखेर, सायद मेरो हिसाबमा 12.5 रुपियाँ कि कति पर्थ्यो त्यो बेलामा। त्यो चप्पल एक जोर पनि बाउआमाले किन्न सक्ने थिएनन्। त्यसरी चाहिँ हामीले दसैँ मनाएको थियौँ। अहिले त तिमीहरू बच्चाहरूलाई त कता कता धेरै नै भनौँ न तिमीहरू सुखी छौ नि अहिले त।
अनि ड्याडी तपाईँहरूको पालोमा चाहिँ कति थियो मासुको खसीहरूको काट्ने चलन थियो कि थिएन?
हाम्रो घरमा त गाह्रै पर्थ्यो, किनभने बाको कमाइ त्यति हुने थिएन। दुःखकै उसबाट हुर्किएर अहिलेसम्म हामी दुःखमै छौँ। दुःख नै पिरियडबाट हामी अहिलेसम्म दुःखमै हुर्केर आएका छौँ। खसी चाहिँ काट्थे, वल्लो घर पल्लो घरमा काट्थे। त्यतिखेर एउटा खसीको 1300 1400 रुपियाँ पर्थ्यो। अनि जुन दिन मैले झोसेमा चाँदी काम गरेर चाहिँ पहिलो कमाइले चाहिँ म र मिनु दिदी गएर कलङ्कीमा चाहिँ 1700मा चाहिँ खसी किनेर एकचोटि 1700मा ल्याएको थियौँ। अनि अर्कोचोटि दसैँमा अनि फेरि तेस्रोचोटि दसैँमा चाहिँ लास्टमा चाहिँ मैले 2700सम्म चाहिँ खसी किनेर चाहिँ घरमा भित्राएको थिएँ।
ए अनि के बालाई नै मासु आउँथ्यो भनेर भन्नुहुन्थ्यो त?
ए बाले चाहिँ त्यो जुन अहिले यो भक्कु भैरव भनेपछि यो चाहिँ आकाश भैरव, पाताल भैरव, यो भक्कु भैरव भन्ने चाहिँ यो चाहिँ राजाको चाहिँ कुल देउता भनेर चाहिँ यो जुन अहिले जुन इन्द्र जात्राको बेलामा चाहिँ त्यहाँनिर यो कुल देउता चाहिँ यो राजाको खलकले चाहिँ यो कुल देउता मान्दो रहेछन्। अनि त्यो बेला चाहिँ बाले अब त्यस्तै काम गरेर चाहिँ हाम्रो भागमा नि आउँथ्यो। जे होस् यो इन्द्र जात्रा पछि चाहिँ हाम्रो घरमा नि एक धार्नी जति चाहिँ राँगा मासु चाहिँ आउने गरेको थियो।
ए ल ल, अब जे जस्तो भयो नि यसपालि दसैँमा चाहिँ रमाइलो गर्नुपर्छ, खसी ल्याएर काट्नुपर्छ अनि लुगा किन्नुपर्छ है।
खै गर्ने भने त हो, यसपालि नि पैसा छैन। अब पैसा ठिकै छ, एकजना मैले मेरो साथीलाई, मेरो जुन अब राजेन्द्र साथी भन्ने विदेशबाट आएको छ, हुन त ऊ पनि बिचरा अब अहिले भनौँ न उसको नि अस्ति सिक्री हराएको छ। अब उसले नि आफ्नो श्रीमतीलाई सिक्री सरप्राइज दिन्छु भनेर ऊ पनि त दुःख पाएर नै आएको छ। र पनि अब एकचोटि म उसलाई भने हेर्छु अब के कस्तो हुन्छ, नभए अब त्यही हो छोरी, अब जेनतेन अब दसैँ भन्ने चिज अब हामी गरिबको लागि त अब दसैँ भने दशा नै हो। अब ठिकै छ, जेनतेन अब जसो तसो कतै न कतैबाट भगवान्ले भन्छन् तँ आँट म पुऱ्याउँछु भनेर केही न केही उपाय त होला नि। ल त अब म एकछिन बाहिर निस्किन्छु।
ओहो अमृतजी, तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ। के गर्ने भन्ने विचारले अनि अब नेपालमा अब जानेको यही छ सिप।
म अघि नै आएको राजेन्द्र। वान सेकेन्ड तपाईँलाई।
हजुर धन्यवाद, thank you.
अनि राजेन्द्रजी, यो गाडी त लिनुभयो, एकदमै खुसी लाग्यो होइन।
हजुर,
अस्ति अब हामीले भनौँ न माथि गएर हलचोकमा जाँडसाँड खाएको ताला त कुरा गरेका थिएँ। राजेन्द्रजी, तपाईँको हातमा चाहिँ एउटा सिपमूलक एउटा ड्राइभिङ छ भनेर मैले जुन कुरा भनेको थिएँ त्यो कुरा तपाईँले आज प्रत्यक्ष रूपमा चाहिँ देखाइदिनु भयो। अनि गाडी के तपाईँले साथीसँगै लिनुभयो कि यो कतै रिकन्डिसनमा लिनुभयो त?
एउटा चिनेको साथी थियो।
हजुर
सबभन्दा पहिला त अब यहाँ नेपालमै बसेर अब के गरौँ भन्ने सोचले अब विदेश किन जानु होइन, आफ्नै देशमा बसेर चाहिँ के गरौँ भन्ने सोचले अब नयाँ सोरुमबाट त निकाल्न त सकिँदैन।
हजुर हजुर
म त अब विदेशमा फसेर आएको मान्छे, तपाईँलाई थाहा छँदैछ होइन।
हजुर हजुर, त्यो थाहा भएको कुरा।
त्यस कारणले अब अलिअलि आफूसँग थियो र अलिअलि साथीभाइसँग यताउति गरेर जे होस् सस्तै खालको खोजेर दौडिरहेको छ। अनि अमृतजी कहाँ गएको छ भनेर सोद्धाखेरि अनि बाहिरतिर जानुभएको थियो, तपाईँको जाने भने जस्तो नि कुरा गरेको थियो भनेर भन्ने कुरो भएर त्यो भएर अनि पक्कै पनि आएछ भनेर अनि मैले चाहिँ अनि हालेर लिएर भेटेन भने पुऱ्याइदिउँला भन्ने विचार गरेँ।
ए म यतातिर आउने ठाउँलाई थाहा छ नि तपाईँलाई। ए ल राजेन्द्रजी, मलाई धेरै खुसी लाग्यो होइन, एकदमै खुसी लाग्यो तपाईँले गाडी लिनुभएछ।
हजुर
अब फेरि आज उद्घाटन चाहिँ फेरि आज तपाईँले विश्वकर्मा पूजाकै दिनमा गर्नुभएको रहेछ होइन। यो एउटा विश्वकर्मा हो, यसलाई म पनि नमन गर्छु तपाईँको गाडीलाई होइन, म ढोक्छु पनि।
हजुर हजुर
तपाईँलाई एकदमै सल्युट छ मेरो तर्फबाट।
हजुर हजुर
तपाईँको फलोस् फुलोस्, एकदम राम्रो प्रगति होस्। सिप जानिसकेपछि हामी विदेशै जानुपर्छ भन्ने केही पनि छैन होइन।
हजुर हजुर,
त्यसमाथि झन् तपाईँको अब भनौँ न एउटा हातमा कला भएको व्यक्ति हो तपाईँले, यसबाट ल अब राम्रो राम्रो प्रगति गर्दै जानुहोस्। तपाईँलाई फेरि पनि शुभकामना मेरो तर्फबाट।
धेरै धेरै धन्यवाद। जे होस् अब काम पनि राम्रो भइरहेछ अहिले त। अब मेरो कन्टिन्यू काम, थाई काम पनि मैले भेटेको छु होइन।
ए हजुर हजुर,
जे होस् अरू जस्तो यो काम कहाँ पाउला, टिप कहाँ पाउला भन्ने छैन, मेरो चाहिँ कन्ट्याक्ट टिप राम्रो छ।
परेन भन्ने। हजुर हजुर,
अब यहीँ बसेर के गरिन्छ अमृतजी, अब तपाईँ हाम्रो कन्टिन्यू भेट भइरहन्छ अब।
अब त हुन परिहाल्यो नि राजेन्द्रजी, तपाईँलाई थाहा छ म पनि एउटा व्यवसायमा लागिरहेको छु। त्यसमाथि झन् तपाईँले यो आज गाडी लिनुभयो, मलाई असाध्यै खुसी लाग्यो।
हजुर हजुर,
ल त राजेन्द्रजी, अब तपाईँ अब भनौँ न म यहाँनिर आएको थिएँ, साथी एकजनालाई भेट्न आएको थिएँ, त्यो साथी खै कता गयो। ठिकै छ, अब तपाईँ गाडीमा यसो घुम्नु त एकछिन, के कस्तो रहेछ गाडीको कन्डिसन थाहा हुन्छ।
ल ठिक छ नि त है सर, र घुमाउनु त मेरो गाडीमा हे तेरिका घुमाउनु न।
ल त ल ल ल ल राजेन्द्रजी, ओके ओके। ल अब हाम्रो राजेन्द्रजीले ड्राइभिङ गर्दै हुनुहुन्छ यहाँनिर। तपाईँलाई वर्षौँपछि ड्राइभिङ गर्दा के कस्तो अनुभव भयो त राजेन्द्रजी?
अब उहाँ पनि गरेर आएको हो गर्न त, उहाँको र यहाँको रुल्स अलिकति फरक छ, खासै त्यस्तो छैन।
ए
उता अब लेफ्ट ह्यान्ड हुन्छ भने यतापट्टि राइट ह्यान्ड हुन्छ स्ट्रिङ, त्यही नै हो।
त्यही हो। अनि तपाईँलाई अरूको गाडी चलाउँदा र अब यो स्वयं आफ्नै गाडी हुँदाखेरिको मतलब चाहिँ अब तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ?
धेरै नै फरक हुन्छ नि अमृतजी आफ्नो र अर्काको चलाउनुमा। एउटा कुरो त कस्तो हुँदो रहेछ नि, आफ्नो गाडी चलाउँदाखेरि माया हुँदो रहेछ, अलिकति जोल्टिङमा खाल्टो खुल्टोमा हाल्दाखेरि पनि अलिकति बचाएर हाल्नु मन लाग्छ होइन।
हजुर हजुर।
हुन त अब अर्काको गाडी पनि चलाइयो, तर आफ्नै जस्तो गरेर चलाइयो, तर पनि आफ्नो गाडी चलाउँदाखेरि अलिकति ढुक्क भइन्छ, त्यही नै हो।
अनि आज अब विश्वकर्मा दिन उद्घाटन गर्नु भएको छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
मलाई पनि यसो तपाईँले गाडीमा राखेर यसो आज तपाईँको प्रत्यक्ष आफ्नै गाडीमा चाहिँ मैले नि के ठानेको छु भने यो मेरो आफ्नै गाडी जस्तो सोचेर होइन त, त्यही भएर अनि मलाई चाहिँ म धेरै खुसी छु।
पक्का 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 पक्का।
तपाईँ जे जति खुसी हुनुहुन्छ त्योभन्दा बढी त म पनि खुसी छु।
हजुर हजुर हजुर
अनि र आज विश्वकर्मा पूजाको दिनमा चाहिँ तपाईँले उद्घाटन गर्नुभयो यो गाडी, अनि के आज पहिलो टिप हान्नुभयो कि के गर्नुभयो त?
हजुर, अब जाने
ए आज पनि गाडी नछोड्ने?
अब होइन, यस्तो नि त विश्वकर्माले दिएको छ नि त, तँ गरेर खा भनेर होइन।
हजुर हजुर हजुर,
त्यस कारणले त अब त्यो त अब आएको लक्ष्मीलाई त छोड्ने कुरो भएन होइन, त्यो त लत्या जस्तो हुन्छ, त्यो त दिएको हो नि त हामीलाई होइन।
भएन भएन। हजुर हजुर,
त्यो त विश्वकर्मा पूजा गरियो आज होइन मजाले। अब एकछिनपछि गइन्छ।
ल राजेन्द्रजी, तपाईँलाई नयाँ कामको प्रगति उन्नतिको धेरै धेरै शुभकामना छ है त।
हस् हस् हस्।
ल यहाँनिर अहिले हामी ठ्याक्कै स्वाब भगवती मन्दिर पनि आइपुग्यौँ राजेन्द्रजी होइन। खुसी लागिरहेछ।
ल
ल भगवान रक्षा गर्नु।
ल आऊ बाबु, अब तिमी घर जाऊ होइन, तिमी ओर्लिने ठाउँमा आयो। अब म पनि आज फर्स्ट काम गरौँ जानु छ है।
राजेन्द्रजी, तपाईँले अस्ति घरमा भनिहाल्नुभयो होइन, त आएको बेलामा सिक्री हरायो भनेर, तपाईँलाई कहाँसम्म चाहिँ होस छ र कतिसम्म याद छ तपाईँलाई त्यो दिनको?
हजुर मलाई अलिअलि याद छ, म अब झ्यापे थिएँ होइन, यही बाटो
झ्याप मात्रै थिएन होइन त्यो दिनमा, तपाईँ निकै झ्याप हुनुभएको थियो।
हो है।
म एकछिन साथीकोमै यहाँनिर तल साथीलाई भेट्न आएको थिएँ, अनि तपाईँलाई विजय भाइले चाहिँ डोराएर ल्याएको चाहिँ मलाई अलिकति मैले थाहा भयो होइन।
हजुर हो।
तपाईँलाई हात समात्दाखेरि मैले ठ्याक्कै यहीँ भेटेँ नि त, यहीँनिर भेटेको थिएँ।
ए मलाई चाहिँ खासै त्यति थाहा छैन कि, झ्याप हो भनेर चाहिँ थाहा छ, तर
ए अनि तपाईँलाई कतिसम्म चाहिँ होस छ र कहाँसम्म चाहिँ होस छ तपाईँलाई भन्नु त?
मलाई यार यही बाटो आएको अलिअलि थाहा छ होइन।
हजुर हजुर।
सामान चाहिँ मलाई समातेको छ, कसले समात्यो भने त्यति मलाई थाहा छैन, विजय हो जस्तो लागेको छ होइन।
ए होइन, विजय भाइ नै हो त्यो दिन।
हो है, यही बाटो आएको यहाँसम्म आएको चाहिँ मलाई थाहा छ, त्यहाँबाट चाहिँ के हो भन्ने कुरो मलाई थाहा भएन।
हो विजय भाइ नै हो,
कस्तो तनाव भइरहेको छ यार।
थाहा भएन है। झन् तपाईँले श्रीमतीलाई त्यत्रो सरप्राइज दिन्छु भनेर भन्नुभएको
हुन्छ नि। अब हेर्नुहोस् त, मेरो 3-3 वर्षको त्यत्रो चाहिँ विदेशमा बस्यो, मैले श्रीमतीको लागि एक जोर मैले कुर्ता पनि किनिदिएको छैन अमृतजी है। त्यसै आएर मेरो श्रीमतीले एक जोर कुर्ता किनिदिए पनि भनेको छैन। अब तपाईँ आफै विचार गर्नुहोस् न, उस्तैको श्रीमती भएदेखि के गर्थ्यो होला?
त्यो पनि हो नि त राजेन्द्रजी। अचेल भनौँ न, लोग्नी स्वास्नी, कोही लोग्नी विदेश गयो भने स्वास्नी बिग्रिया छन्, स्वास्नी विदेश गयो भने लोग्नी बिग्रिया छन् होइन।
अनि हो नि,
र सो कुरो त तपाईँ त अब भनौँ न सबिना बहिनी होइन, अब मैले त बहिनी भनेको छु, उनले चाहिँ यत्रो भनौँ न वर्षौँ वर्ष तपाईँको लागि भनेर उनले सबै कुरो त्याग गरेर बच्चाहरूलाई आफ्नो ठाउँमा जो शिक्षा दीक्षा हरेक चिज गरेर ऊ बसेका छिन्।
हो नि,
अब त सिक्री त जहाँसम्म लाग्छ अब खै भेटेला कि नभेटेला मलाई नि अब त्यो भेट यत्रो यो हुन त यो बाटोमा त्यति मान्छे त हिँड्दैनन्। अब खै अब कसैले के भन्ने, अब
त्यही त भने कस्तो तनाव। मेरो कत्रो सपना थियो यार, मेरो त सपना यस्तो थियो कि
मेन त हामीले त त्यो दिनमा तपाईँ घर नगइकन हामीले जाँडखानी प्रोग्राम गर्नै नहुने थियो के।
त्यो गल्ती नि, त्यो गर्नै नहुने थियो।
हुन त अब के भन्नु, अब त्यो के अरे लेखेको भावी देखनीको भने जस्तै पर्यो।
त्यही त
ठिकै छ, हेरौँ होइन। अनि त्यहाँपछि अब के कस्तो हुन्छ, अब तनाव त मलाई पनि तनावै छ।
मेरो त यस्तो प्लानिङ थियो। हेर्नुहोस्, गएर चाहिँ टक्क मैले भने नि त अघि नै तपाईँलाई, मैले एउटा कुर्ता पनि मैले किनिदिएको छैन र उसले मलाई किनिदिनु पनि भनेको छैन। उसले मेरो समस्या बुझेको छ, तर पनि मैले एक एक पैसा जम्मा गरेर यही एउटा सुनको सिक्री भयो भने म चाहिँ दिन्छु भनेर कति खुसी हुन्छ होला भने मेरो मनले चाहिँ कत्रो गरेर आएँ। त्यसपछि आएर तपाईँको सुनको सिक्री हरायो। मेरो यस्तो प्लानिङ थियो कि त्यो सुनको सिक्री दिँदाखेरि मैले जुन भर्खर लपन लागेको केटाकेटीले चाहिँ फुल लिएर चाहिँ प्रपोज गर्छ नि केटीलाई, त्यो हिसाबले म गर्छु भने मेरो कत्रो सपना थियो अमृतजी, मेरो सपना चकनाचुर भयो क्या। त्यही तनाव भयो भने।
ल ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुन्छ राम्रै हुनेवाला छ होइन। ल पिर नगर्नु राजेन्द्रजी, तपाईँको ज्यान सकुशल छ होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो।
हजुर
अब धन सम्पत्ति भने त फेरि कमाइहालिन्छ।
त्यही त। ए म यता पिसा सिसा फेर्न आउँदाखेरि खसाले कि अब खसाले पनि के पाउँथ्यो होला र, अब यहाँ गाउँतिर घाँस दाउरा गर्ने मान्छेहरूले भेटिसक्यो होला, के भेट्थ्यो र खोइ, भेटे त हुन्थ्यो। अब कहाँ खसाले कहाँ खसाले के थाहा। अब फेरि फोन आएको कसको। हेलो, को बोल्नु भएको होला?
राजेन्द्रजी, तपाईँलाई म एउटा कुरा भनौँ भनेर लागेको।
हजुर
हुन त तपाईँ आफै तनावमा हुनुहुन्छ होइन, अब तनाव भए तापनि अब म तपाईँलाई एउटा भनौँ न यसपालि दसैँ नजिकिँदैछ, छोरछोरीहरूले नि खसी किन्दै कपडा किनिदियो भनेर एकदमै रहर गरिरहेछन्।
ए हजुर
तपाईँ अब विदेशबाट आयो भनेर फेरि साथीले चाहिँ यस्तो सोच्यो, मौकाको फाइदा लियो चाहिँ नसोच्नु है फेरि। मैले
होइन नि, के कुरो भन्नु न, म तपाईँलाई म सहयोग गर्न छँदैछु नि।
खै भन्न त मलाई अप्ठ्यारो लागिरहेछ, र पनि अब तपाईँ नै मेरो एउटा भनौँ न तपाईँलाई अलिकति मनले खाएको साथी भन्ने नै तपाईँ नै हो। तपाईँसँग एउटा कुरा भनौँ कि भन्ने चाहिँ मेरो मनले भनौँ न मनैदेखि खाएको छ। अब भनौँ कि नभनौँ होला?
भनौँ न यार, मैले सकेको त म सहयोग गर्छु नि।
मलाई पनि
आपत परिरहेछ, विपद परिरहेछ, तपाईँलाई थाहा छैन के कुरो हो।
तपाईँलाई अब भनौँ न अस्ति आएर यहाँ रमाइलो गरियो, सिक्री हराउनु भयो, त्यो कुरा त अब मैले अब तपाईँलाई फेरि जाना जानी फेरि घाउमा नुन छर्क्या जस्तो होला।
हजुर
मलाई हेर्नु न यसपालि दसैँमा चाहिँ मलाई एकदमै 50,000 रुपियाँको साह्रै खाँचो परेको छ, बच्चाहरूले साह्रै रहर गरेका छन्।
दसैँ मानौँ भनेर। अब सबैको घर घरमा खसी ल्याएर डोराएर खसीहरू लिएर आउँछन्। आफ्नो बालबच्चाहरूलाई अहिलेसम्म राम्रोसँग खसी पनि ल्याइदिएको छैन होइन। अब नयाँ कपडाहरू खोज्छन्। हुन त अहिले एउटा खसीकै 25-30 हजार रुपियाँ पर्छ राजेन्द्रजी।
पर्छ।
साह्रै बच्चाहरूले रहर गरेका छन्। हिजो पनि छोरीले सोध्दै थिए र त्यही पनि म साथीसँग एकचोटि मेरो राजेन्द्र साथीसँग कुरा गर्छु भनेर मैले छोरीलाई चाहिँ आश्वासन दिएको छु।
हजुर।
अनि के छ त राजेन्द्रजी तपाईँको?
अब तपाईँले सहयोग मागिहाल्नुभयो होइन, मलाई पनि त्यस्तै समस्या छ, खासै त्यस्तो मसँग पनि त छैन। तपाईँले के अहिले तुरन्तै चाहिहाल्ने हो र?
मलाई चाहिने तर पैसा चाहिँ मलाई 50,000 रुपियाँ चाहिने राजेन्द्रजी।
हजुर।
यो अब बच्चाहरूको दसैँको लागि साह्रै रहर गरेका छन्।
हजुर।
त्यही भएर अब म तपाईँलाई भनौँ कि नभनौँ भनेर म त एकदमै दोधारमा परेको छु। के गर्नु होला हौ राजेन्द्रजी?
ठिकै छ, अहिले म तुरन्तै त म तपाईँलाई दिन सक्दिनँ अमृतजी होइन, मसँग छँदै छैन। अब त्यस्तै अब 5-6 दिनपछि हप्ता दिनपछि हुन्छ।
हुन्छ राजेन्द्रजी, दसैँ आउनलाई अझै 20-25 दिन बाँकी छ होइन।
हजुर।
ठिकै छ, त्यसको लागि चाहिँ निकै धन्यवाद है तपाईँलाई, thank you very much.
होइन, हात त मैले मिलाइ हेर्नुहोस् होइन, तर साथीमा यस्तो सहयोगमा नो thank you no धन्यवाद क्या, किनभने यस्तो कुराहरू भनेको आदान प्रदान भइरहन्छ। मैले सकेको बेला तपाईँले, तपाईँले सकेको मैले, तपाईँले सकेको बेला मलाई होइन, साथीको नातै यही हो नि त अमृतजी, कहाँ त्यस्तो।
धन्यवाद राजेन्द्रजी।
म कोसिस गर्छु है तपाईँलाई, एकदम म कोसिस गर्छु।
ल ल, तपाईँले त्यति भन्नुभयो मलाई मेरो लागि सबभन्दा ठुलो कुरा भयो।
पानी लिन जानु पर्यो अनि त्यतैतिर घुमेर नि आउनु पर्यो एकछिन। दाइ पनि विदेशबाट आउनु भएको, त्यतैतिर भट्टीतिर अल्मलिएर बस्नु भएको कि खोज यसो हेरेर। छ नि यहाँको पानी।
तर लान चाहिँ अलिक गाह्रै हुन्छ कि, हामीलाई टाढा छ।
टाढा अब टाढा त अब
खै त्यो चाल्नी दिनु त। पानी
चिसो आनन्द हुन्छ नि है यहाँको पानी।
पानी पनि ठुलो आउँछ, जति बेला पनि आइरहने।
लुगा सुगा धुन के हो सजिलो हुन्छ। खै बान्नै जानिनँ त मैले दिदी।
धारा चाहिँ जे होस् ठुलो आउने के।
टाढा भए पनि खलल्ल पानी खँदैछ है। त्यो आउन र जान मात्र हो गाह्रो, नत्र त पानी त पाइहाल्छ।
बेला नि आइरहेको छ, जुन बेला लगे पनि आनन्द छ यहाँ चाहिँ।
बरु तपाईँ यता बसेर यहाँ डोकोमा हाल्नु दिनु, म भर्छु।
ल भर त, म डोकोमा हाल्दै गर्छु। एकचोटि जानु पर्यो त्यता हेर्नलाई, अब हुनुहुन्छ कि हुनु हुँदैन।
भने है, दाइ किन त्यस्तो हुनुभयो होला? अब अस्ति भर्खर त्यसै विदेशबाट आउनुभयो।
भने।
भाउजूले नि किन केही भन्नुहुन्न र दिदी?
खोइ मलाई पनि केही थाहा छैन। अब अस्तिको भर्खर त म छक्क परेछु। अब एक्कासी यता आउनु भएदेखि त मै आफै दङ्ग परिरहेको छु। अब घरमा थाहा देखाइन भन्नुहुन्छ, भाउजूलाई त थाहा नदिया भनेर भन्नुभएको थियो। अब भाउजूलाई सोधौँ भने अब भाउजूलाई थाहा छैन होला।
त्यही त, दाइको बानी त अलि उ नै रहेछ नि। अब यसो घरमा अब तपाईँहरूलाई थाहा नभए नि भाउजूलाई त थाहा हुनुपर्ने नि, हो कि होइन भन्नु त दिदी?
हो, त्यो त हो, भाउजूलाई पनि थाहा रहेनछ। अब दाइ त यता सिधै यता आउनु भएको रहेछ। अब खै अब के हो?
त्यही त भने मैले नि। अब हेर्नु न, अब ल तपाईँ हामीलाई त थाहा भएन भन्नु, अब भाउजूलाई त थाहा हुनुपर्ने नि त, कमसेकम भाउजूलाई त भन्नुपर्छ नि है दाइले एक वचन।
अब हो के रे, अब भन्नु भएन छ। थाहा त दिन पर्ने एक वचन घरमा।
त्यही त, अब यसरी हिँड्ने ओर्ने भएपछि त अब पिर हुन्छ नि त बिचरा भाउजूलाई।
अब घरै पुगेर अब उ गर्नु भएको हो कि अब कतै हुनुहुन्छ कि अब जान पर्ने हो घर। अब तिमी र म एकचोटि त्यहाँ दाइलाई बाटोतिर हुनुहुन्छ कि एकचोटि हेरौँ। अब हुनुहुन्छ भने अब घरतिर लैजाऊँ ल, अब हुनुहुन्न भने अब जानुभयो होला अब आफ्नै घर। अब बाटोतिर यसो हेरौँ र अनि जाने अनि घर।
हुन्छ, अब खाना बनाउने टाइम नि भएको छैन, बिस्तारै हेरेर जाउँला नि त।
त्यता बाटोतिर यसो हेर्नु पर्यो अलि तलतिर। दाइ त यता नि हुनुहुन्न त, यहाँबाट त तलसम्म देखिन्छ त हेर्दाखेरि। खै दाइ त यता त हुनु हुँदैन रहेछ।
नआएर पनि फर्किनु भइसक्यो कि दाइ?
खोइ घरै जानुभयो होला, अब यता नभेटेपछि त अब घरै जानुभयो होला। अब अन्त त कहाँ खोज्ने, अब अन्त कहाँ जानुभयो, अब कहाँ भनेर जाने खोज्न। अब यति नै हो यहीँसम्म अब हेर्ने हामीले, अब अन्त त अब नजाने अब।
त्यही त, अब यहाँसम्म आएर नि देखेन है।
आया आमा, खुट्टा कस्तो दुख्यो, ठोक्यो।
ल अनि के गरी हिँड्नु भयो त?
ए हेर त, त्यहाँ त पर्स पो रहेछ त, कसको खसेछ?
खोइ के हो दिदी?
खोइ हेर्नु पर्यो।
टिप्नु न टिप्नु।
भने यहाँ केही छ कि यसो हेर्नु पर्यो। अब खोलेर हेर्ने?
खोल्नु खोल्नु।
फेरि केही छ कि कसको के हो?
पर्स डर नयाँ नयाँ जस्तो
भने नयाँ नयाँ छ।
के हो दिदी, के रहेछ?
यो सुनको सिक्री रहेछ, हेर त।
खोइ
कत्रो ठुलो रहेछ यो।
मा दसैँको यस्तो भेटाइयो त दिदी, के हो यो?
कसको रहेछ है? भने
आज हाम्रो भाग्य चम्क्यो कि क्या हो?
त्यस्तै लाग्यो मलाई पनि। आज दिन पनि खुसी खुसीको दिन भइरहेको थियो, मनै कस्तो आनन्दको दिन थियो मेरो, यस्तो भेट्नलाई पो रहेछ, हेर त।
त्यही त भने दिदी,
यो त कति तोलाको पनि हुन्छ नि त, नयाँ हो ए अँ त नि, यहाँ बिल पनि रहेछ, हेरौँ त नाम होला कसको हो।
रहेछ त बिल, हेर्नु त हेर्नु।
अब दिन आए जस्तो छ हाम्रो नि, अब दसैँ नजिक नजिक आइरहेको थियो।
त्यही त, के रहेछ दिदी नाम?
ए राजेन्द्र रहेछ नि त, यो त बा हाम्रै दाइको हो। एकचोटि के अरे अब दाइलाई त अब दाइको त विदेशबाट आउनु भएको, दाइको त अब नम्बर पनि छैन। अब मामालाई एकचोटि फोन गरेर सोध्नु पर्यो, हुँदैन?
एकचोटि कल गर्नु न।
त्यही गर्नु पर्यो। एकचोटि सोध्नु पर्यो।
यत्रो भेटाएको हो, न के थाहा आफ्नै मान्छेको हुन सक्छ कि।
मामालाई एकचोटि फोन गरेर अनि म सोध्छु।
ल फोन लगाउनु त।
हेलो मामा, के अरे दाइ तपाईँसँगै हुनुहुन्छ? के अरे दाइ घर जानुभयो कि तपाईँसँगै हुनुहुन्छ? के अरे यहाँ मैले सिक्री भेटाएको थिएँ दाइ, बा दाइकै हो, नाम राजेन्द्र नै लेखेको थियो। अब एकचोटि दाइलाई, अब त दाइसँग तपाईँ भेट भयो भने दाइलाई सोध्नु न एकचोटि, यहाँ सिक्री भेटाएको थिएँ मैले।
हेलो, दुलै।
भन त। हो त, अनि त्यो सिक्री हाम्रै साथी राजेन्द्रको त। ल ल ल, म माथि यहाँनिर कपडा सपडा नि फेरिसकेको छु। ल म एकैछिन है त, म माथि आइहालेँ। ल म राजेन्द्र साथीलाई नि फोन गर्छु एकैछिन। हेलो, राजेन्द्रजी, तपाईँ पिर नमान्नु, आनन्दले तपाईँ ढुक्क ब्यागमा तपाईँको सिक्री भेटिया छ है त। ठुलो बुहारीले भेटिदिए। ल तपाईँ तुरुन्त मलाई आएर भेटिहाल्नु त यहाँनिर। कस्तो थाहा नभए तपाईँ त खुर्कने आउनु न माथि ठाउँ छ नि। ल ल ल बस हो, त्यहीँनिर आउनु। ल त्यो अस्ति पहिरो गएको थियो नि, त्यो हाम्रो त अघिल्लो तपाईँ र हामी पहिला पहिला आउने ठाउँ छ नि त, जुन जाँड खाएको भट्टीनिर हो, त्यो हो, त्यो अहिले पहिरो गएको छ त्यहाँनिर। तपाईँ तुरुन्त आइहाल्नु, म तपाईँलाई वेट गरिरहेको छु है त। ल म तपाईँलाई कुरेर बसिरहेको छु। बल्ल मेरो साथी बेला आउने हो।
मामाहरूलाई फोन गरेको, आउँदै हुनुहुन्छ भन्नुभएको थियो, कति बेला आउनुहुन्छ होला?
खै आउँदै हुनुहुन्छ होला नि दिदी, अब टाइम नि हुँदै नि, आउँदै हुनुहुन्छ होला।
अब आउँदै आउँछु भन्नुभएको थियो, एकछिनमा आइपुग्छु भन्नुभएको थियो, अब आउनुहुन्छ होला।
राजेन्द्रजी, अब हामी आइपुग्यौँ होइन। अब बहिनीले चाहिँ सिक्री भेटेको छ भनेर तपाईँको बहिनीले अर्थात् मेरो बुहारीले होइन, अब के कस्तो रहेछ एकचोटि बुझौँ न त। जाउँ माथि गएर घरमै आयो होइन, अब कुरा गरौँ न त।
ल जाउँ त, पक्कै भेट्यो त होला नि।
तपाईँ कतिको उत्साह हुनुहुन्छ आज?
ए एकदम उत्साह, एकदम एकदम, ए अति नै अति नै।
हो साँच्ची हो, रमाइलो लागिरहेछ। तर सिक्री चाहिँ तपाईँको हो कि होइन यो चाहिँ कन्फर्म छैन, मैले पनि देखाएको छैन। बुहारीले अघि भर्खर मलाई फोन गरेका थिइन् होइन। अब के कस्तो हुन्छ बुहारीले अब त्यो हाम्रो सकेसम्म भगवान्लाई पुकार्नु कि त्यो सिक्री हाम्रै पर्छ
ए त्यो त्यसो नभन्नु यार, त्यो मेरै हो यार, मेरै।
हो।
अनि सुन कहाँ भेट्यो भनेर त नि?
ल ठिक छ, ल ठिक।
अब तपाईँले अब त्यो खाएर होसमा नभएर कहाँ लड्नु भएको थियो, मैले त्यहीँ भेटेँ। अब तपाईँलाई त थाहा छैन होला मैले कहाँ छोडेँ भनेर, थाहा भयो भए त अब तपाईँ आफै लिएर जानुहुन्थ्यो। अब थाहा नभएर अब छोडेर जानुभएछ। अब
अनि त्यो जाँड खाएर खाएर हिँड्ने मान्छेलाई कहाँ थाहा हुन्छ त नि, कहाँ हरायो कहाँ हरायो।
भने अनि त्यसरी नै खाएर हिँड्ने हो त?
धेरै गाली नगर हेर बहिनी है।
त्यसरी खाएर त हिँड्ने होइन नि त। साथीभाइले त खाम भन्छन्, यत्रो वर्षपछि आउनु भएको खाम भन्छन्, खाने आफ्नो सुरमा ठिक्क खाने, ठिक्क खाएर आफू कहाँ जान पर्ने हो, आफू जाने, त्यसरी पो गर्ने हो त। त्यसरी खाएर होसमा नभएर आफ्नो सामान त्यसरी छोडेर त्यस्तो गरेर नि हिँड्ने हो। हेर्नु त यत्रो सामान, ल सानोतिनो यताउता थोरै पैसा यताउता हराएको भए त ल चित्त बुझाएर बस्ने, यत्रो हेर्नु त
खै त मेरो सुनको सिक्री हो कि होइन, खै हेरौँ त, हो कि होइन, थाहा त हुनु पऱ्यो नि, नअर्कैको पर्ला। ए हो हो ल, ए मेरै हो, मेरै हो,
थाहा भयो होला नि। अब के अरे अब आफ्नो झोलामा आफ्नो ब्यागमा हालेको त थाहा भइहाल्छ नि। धन्न मैले भेटेँ, हेर्नु त अरूले भेटेको भए तपाईँलाई दिन्थे यसरी?
ल मेरै हो, कहाँ दिन्थ्यो त नि। ल बहिनी तिमी त एकदम भगवान् सरी भएर आयो है। मेरो त यो त 3 वर्षको कमाइ पो हो त। मैले अब यो सुनको सिक्री तिम्रो भाउजूले लगाएर दिँदाखेरि क्या खुसी हुन्छ होला है।
अनि भाउजूलाई थाहा नदिकन लिएर आएको भन्नुहुन्छ, त्यस्तो गरेर त्यसरी हराएर त्यसरी खाएर घर नगइकन बाटोमा त्यसरी साथीभाइसँग खाएर त्यस्तो गरेर खाएर हिँड्ने हो त? त्यसरी आफ्नो होसै गुमाएर त्यस्तो गरेर नि खाने हो त?
मैले सम्म विदेश बस्दाखेरि मैले तिम्रो भाउजूलाई एक जोड कुर्ता पनि मैले किनिदिएको थिइनँ, थाहा छ।
अनि
मैले उसको नाममा भने यही मैले एक एक पैसा जम्मा गरेर 3 वर्षमा एउटा सुनको सिक्री किनेको छु। यही दिउँलो भनेर आएको, त्यही पनि बाटोमा हराएर कतो तनाव, तर तिमीले भेट्यो, धेरै धेरै तिमी त मेरो चाहिँ एकदम भगवान् सरी भएर आयो। अब मैले यो लहर दिन्छु, क्या खुसी हुन्छ होला तिम्रो भाउजू।
अनि खुसी त भइहाल्नुहुन्छ नि बिचरा, त्यस्तो दुःख गरेर कमाएको धन हेर्नु त, अरूले भेटाएको भएदेखि तपाईँलाई के हुन्थ्यो कसो हुन्थ्यो भन्नु त?
पहिलाको
मैले भेटाएँ तपाईँ खुसी हुनुभयो
बुढापाकाहरूले भन्थे सत्यको धन भेट्छ भन्थे, हो रहेछ, आखिर भेटेर छ।
हो नि। तपाईँले त्यत्रो वर्ष दुःख गरेर कमाउनु भएको थियो, खाइ नखाइकन पसिना बगाएर त्यस्तो गरेर कमाएको धन अरूले भेटाएन भन्नु न, आफ्नै बहिनीले भेटायो, बहिनीले भेटाएर
अनि नगर बहिनी, मलाई पुग्यो, अब म काम समातेँ, म त्यसरी म खाँदिनँ, त्यसरी म यसरी सुनै हराउने गरी पैसा हराउने गरी म खाँदिनँ।
अबदेखि त्यसरी खाएर पनि हिँड्ने होइन।
ल यत्रो सुनको सिक्री हरायो भनेदेखि आमामामा है।
अनि त्यत्रो वर्ष बसेको कमाइ जति सबै जान्थ्यो। तपाईँलाई पनि के अरे नराम्रो लाग्थ्यो, त्यत्रो वर्ष आफ्नो बुढीलाई भनेर किनेर लिएर आइदिएको त्यस्तो हराएर हुन्थ्यो। भेटाए कति खुसी हुनुभयो अहिले?
मलाई त कम तनाव थिएन।
अनि
के मुखले चाहिँ, कुन मुखले चाहिँ लिएर चाहिँ म चाहिँ अनि के अरे तिम्रो भाउजूलाई चाहिँ हेर्न जाने।
त्यत्रो वर्ष कमाएर बसेर त्यो त्यति जोडेर लिएर आउनु भएको थियो। अलि रित्तो हात के अरे भाउजू भाटामा जानु भयो भनेदेखि भाउजूले के भन्नुहुन्थ्यो भन्नु त? त्यत्रो वर्ष बसिस्, कमाए, के गरिस् भनेर भाउजूले तपाईँलाई गाली गर्नु। त्यसरी खाएर हिँड्ने होइन, खाए पनि ठिक्क खानु, आफ्नो के अरे होस नगुमाउनु, त्यसरी हिँड्नु। अबदेखि साथीभाइसँग रमाइलो पनि गर्नुपर्छ, खानु पनि पर्छ। त्यसरी चाहिँ खाएर त्यस्तो आफ्नो सामानको जतनै नहुने गरेर चाहिँ त्यसरी चाहिँ अबदेखि नहिँड्नु।
अब हामी भिडियोको फाइनलमा छौँ। हाम्रो चारजनाको एक्टिङ के कस्तो लाग्यो तपाईँहरूले प्लिज बताइदिनु होला। यो सेकेन्ड पार्ट अब तपाईँहरूको लागि हामीले निकै मेहनत गरेका छौँ। हामी चारजनाले चाहिँ यो भिडियोलाई चाहिँ हामीले यो ज्यान लगाएर मेहनत गरेका छौँ। अवश्य नै यो भिडियोबाट तपाईँहरू सबैजनाले चाहिँ इन्जोय गर्नु भयो होला भन्ने हामी चाहिँ आशा गर्छौँ। र यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। स्पेसली यो भिडियोमा चाहिँ दुईजना बुहारीहरूलाई क्रेडिट जान्छ। यो बुहारीहरूले के कस्तो एक्टिङ गरेको छ तपाईँहरूले अवश्य नै मन पराउनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट अब हाम्रो राजेन्द्रजी केही बोलिदिनुहुन्छ, प्लिज बोलिदिनु न हाम्रो दर्शकहरूको लागि।
म चाहिँ हाम्रो एलएन ब्लग दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि यदि तपाईँहरूलाई राम्रो लाग्छ भनेदेखि अरूलाई पनि भनिदिनु, राम्रो लाग्दैन भनेदेखि हामीलाई भन्नु होला। हाम्रो एलएन ब्लगलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै लाइक, माया गरिदिनु होला, सेयर गरिदिनु होला, म यही भन्न चाहन्छु।
ल हामी दुईजना बुहारीहरूले पनि केही बोलिदेऊ ल, दुईजना ल दुलै बोलिदेऊ त केही दर्शकहरूलाई।
म चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने के अरे हाम्रो भिडियो हेरेर अब कतिपयलाई हाम्रो भिडियो राम्रो लाग्ला, कतिपयलाई राम्रो नलाग्ला।
माइक छ र माथि राख।
हामीबाट केही कमी कमजोरी केही भए हामीलाई भनिदिनु होला, हामी सुधार्छौँ, सुधार्ने कोसिस गर्छौँ सकेसम्म। अब लाइक, हाम्रो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोलाई सबै दर्शकहरूले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदा के भन्न चाहन्छु भने यसरी के अरे हुन त हो साथीभाइसँग खानुपर्छ, रमाउनुपर्छ, के अरे खाएर त्यो आफ्नो होस गुमाएर त्यसरी चाहिँ कोही नहिँडिदिनु होला भन्न चाहन्छु। र अनि के अरे सकेसम्म आफूले कन्ट्रोल गरेर खाइदिनु होला भन्न चाहन्छु। यति नै हो।
ल दुलै केही बोलिदियो हाम्रो दर्शकहरूलाई।
सर्वप्रथम त सबैजनाले हाम्रो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। अनि अब हाम्रो यत्रो मेहनत गर्दा नि अब अलिअलि केही कमजोरी निस्केको छ भने कमेन्ट गरिदिनु होला, यस्तो गर्नु भनेर। त्यही नै हो।
ल दुई शब्द बुहारीहरूले पनि बोलिदिए, त्यतिको लागि बुहारीहरूलाई दुइटैलाई धन्यवाद। यो भिडियोमा धेरै निकै मेहनत गरेका छन् र यो वास्तविक यो हाम्रो नेचुरल भिडियो हो, कुनै पनि यसमा चोरी चकारी केही पनि छैन। र यो भिडियोबाट म तपाईँहरूसम्मै सामु अब बिदा लिन चाहन्छु। फेरि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा छिटोभन्दा छिटो लिएर आउनेछु दसैँको भिडियो स्पेसल भनेर। त्यतिन्जेलसम्मको लागि अब यो भिडियोबाट छुट्टिन चाहन्छु। ल त सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला।
बाई बाई, फेरि पनि आउनेछु।
ल त ओके, त्यतिन्जेलसम्मको लागि बाई बाई।